नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज कार्यक्रम लोक-सिर्जनामा एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौं र आजको कार्यक्रम लोक-सिर्जनामा अतिथिको रूपमा हामीले निम्त्याएका छौं कुशल गायिका एवं सर्जक हुनुहुन्छ निशा बि.सि। निशा बिसीसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र तपाईँले पनि हामीसँगै कार्यक्रम लोक-सिर्जनाको साथमा रमाइलो यात्रा सँगै गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानी गर्न गइरहेका छौँ। निशाजी, तपाईँलाई स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
हजुर।
हजुर, अहिले भर्खरै हामीले सुनायौँ, गीतबाटै सुरु गरौँ होइन।
हजुर
आफ्नो फेरि अब्जसे खप्पर छ, आँखै जुध्न हुँदैन लप्पर छ भन्ने गीत तपाईँले आफैले सिर्जना गर्नुभएको, लय पनि आफ्नै, शब्द पनि आफ्नै, अनि तपाईँले नै गाउनुभएको, दिनेश श्रेष्ठले साथ दिनुभएको छ होइन।
हजुर।
यो गीत कसरी बन्यो? यो गीतबाट तपाईँको आजको कार्यक्रमको यात्रा अगाडि बढाउँ।
अब म दोहोरी क्षेत्रमा गीत गाउँछु।
हजुर
अनि त्यसपछि गीत त चाहियो नि त, अनि बनाऊँ न भनेर त्यही सिलसिला साथ दिनुभएको छ दाईहरूले, अरूहरूले पनि, तर मेरै भनौँ न।
हजुर, आफै बनाउनु भएको? हजुर हजुर हजुर, त्यही त, लय शब्द तपाईँको आफ्नै छ होइन। कुन यो जुन एकदम रमाइलो प्रसङ्गमा बनाउनु भएको रहेछ होइन, रमाइलो प्रसङ्गमा आफ्नो अब्जसे खप्पर छ होइन, आँखा जुध्न हुँदैन लप्पर छ, यो उसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर। विशेष साथ चाहिँ
थिम कसरी बनाउनु भयो?
मैले एउटा मेमोरी बनाएँ बनाऊँ भनेर, अनि अशोक सापकोटा दाई उहाँको धेरै विशेष सहयोग छ, हामी मिलेरै बनाएको।
हजुर हजुर, थिम चाहिँ त्यसरी बनाउनु भयो।
मिलेरै।
हजुर हजुर, भनेपछि कतिको लप परेको छ त? अब यो गीत गाइसकेपछि लप परेको छ कि छैन त? गीतले भने जस्तै भएको छ कि फरक छ त निशाको?
मेरो चाहिँ लभ परेको छैन, समथिङ हुनसक्छ संयोग अरूको लागि भनेर यसो
धेरैको त्यस्तो हुन सक्छ। हजुर हजुर हजुर, लगभगको त्यसरी चाहिँ परिरहेको हुन्छ, आँखा जुध्यो भने लप पर्छ भन्ने किसिमले थिम बनाएर त्यो तरिकाले यो गीत बनाउनु भयो।
भन्ने। हजुर।
हामी तपाईँको आवाजमा पनि हामी सुन्छौँ होइन, केही छिनमा हामी सुन्छौँ र तपाईँको बाल्यकालदेखि हामी अगाडि बढ्छौँ। अब बाल्यकाल कस्तो रह्यो तपाईँको? बाल्यकाल कहाँ बिताउनु भयो?
मेरो बाल्यकाल गाउँमै हो,
कुन ठाउँ?
नुवाकोट।
नुवाकोट। हजुर, काठमाडौँको नजिकै
भन्दा पनि मेरो माइती चाहिँ म विवाहित, हजुर, माइती रामेछाप हो।
नुवाकोट। हजुर
मेरो बिहे भएको पछि चाहिँ नुवाकोट हो।
हजुर
अब समथिङ
हजुर, भनेपछि माइती चाहिँ तपाईँको रामेछाप, भनेपछि बाल्यकाल रामेछापमै बिताउनु भयो
रामेछाप। मेरो मम्मी डेथ हुनुभएको 9 वर्षतिर, म 8 वर्षतिर मम्मी बित्नुभयो।
जम्मा तपाईँ 9 वर्ष हुँदा
9 वर्षदेखि चाहिँ एक्लै यतै सङ्घर्ष गरिरहेको छु।
भनेपछि काठमाडौँमा आउनुभयो 9 वर्षको उमेरदेखि।
आउनुभयो 9 वर्षको उमेरदेखि।
भनेपछि त्यो बाल्यकाल जुन 9 वर्षभित्रको समयको त्यति याद कतिको छ?
अब छैन भनेर कसरी भनौँ, छ नै धेरै बच्चेमा भए पनि आफ्नो गाउँ यस्तो यस्तो सङ्घर्ष छ।
हजुर, भनेपछि धेरै दुःखहरू सहनु पर्यो। भनेपछि त्यो बेलामा पढाइतिर समय दिन पाउनुभयो कि पाउनु भएन?
यहाँदेखि म अरूको घरमै बसेर हुर्केकी हुँ।
हजुर
त्यस कारणले गर्दा उहाँहरूले पढ्न जान पनि दिनुभएको थियो होइन। धेरै पढेकी छुइनँ मैले।
हजुर हजुर। त्यति बेला जुन 8-9 वर्ष, 8 वर्षकै उमेरमा तपाईँको हजुर काठमाडौँ,
9 वर्षमा म काठमाडौँ, अब त्यस्तै अब आमा नहुँदाको अवस्थामा वियोग, अब बच्चै एक्लो महसुस भएको कारणले अब धेरै हुन्छ त्यो भित्र होइन।
हजुर, एक्लो महसुस गरेर, हजुर
अनि बुवाले ल्याएर यता मेरो दाइ बस्नुहुन्छ, अहिले पनि हुनुहुन्छ कालिम्पोङतिर, त्यहाँ छोडिदिनु भयो।
हजुर
त्यस्तै भयो जिन्दगीमा। अब के
हजुर हजुर। पक्कै पनि आफ्ना कतिपय कुराहरू, मनका कुराहरू भनियो भने हल्का पनि हुन्छ र आफूलाई आनन्द पनि हुन्छ होइन।
मैले पहिला नि भनिसकेँ। हजुर
त्यसले गर्दा कतिपय कुराहरू अब देखाउनै नमिल्ने होइन, लुकाउनै पर्ने किसिमका त अब नभन्नु होला होइन, तर भन्न मिल्ने जुन कुराहरू सार्वजनिक गर्दाखेरि आफूलाई पनि आत्मसन्तुष्टि हुन्छ नि त।
छन्।
मान्छेको जीवनमा कहिले दुःख कहिले सुख हुन्छ, सुख दुःखको जिन्दगी हो, सबैलाई राम्रो पनि हुँदैन, सबै सधैँ नराम्रो पनि हुँदैन, दुःखपछि सुख, सुखपछि दुःख भनिन्छ है।
हजुर हजुर
त्यसले गर्दा दुःख भएर बोल्नुभयो हुन्छ। अनि जब तपाईँ 9 वर्षको उमेरमा काठमाडौँ प्रवेश हुनुभयो, अनि कसरी यात्रा अगाडि बढाउनु भयो
हजुर हजुर हजुर। म भनिसकेँ अघि पनि, अरूकै घरमा बसेर
काठमाडौँमा पनि?
यहीँ त भने त म काठमाडौँ आएर अब त्यस्तै त हो नि, बसेर काम गरेँ।
हजुर, भनेपछि 9 वर्षको उमेरमा काठमाडौँ आइसकेपछि अरूको घरमा बसेर काम गर्न थाल्नुभयो।
अनि काम गर्दै गर्दा अनि अब यो क्षेत्रमा लागेको चाहिँ 3 पुरा भएर 4 रनिङमा हुँदैछ। धेरै दुःख गरेँ त्यहाँबाट। त्यसरी घरबाट बाहिर निक्लिसकेपछि एलआइसीतिर बिमा गर्ने काम पनि गरेँ, त्यहाँबाट मार्केटिङतिर काम गरेँ है।
हजुर,
धेरै छ अनि त्यस
जिन्दगीका भोगाईहरू, दुःखका भोगाईहरू धेरै छन्।
धेरै छन्, अब थोरै थोरै भनौँ
हजुर हजुर।
त्यस्तै।
भनेपछि त्यो जुन अब कतिपय कुराहरू अब महिलाहरूलाई अझै गाह्रो हुन्छ होइन, गीत सङ्गीतमा लाग्दाखेरि, गीत गाउँदाखेरि पनि महिलाहरूलाई अझै पनि गाह्रो हुन्छ। अझै पहिला केही समय अगाडि त अझै कस्तो छुट्टै किसिमको अब समाजमा पनि त्यो किसिमको थियो होइन, नराम्रा विकृतिहरू धेरै थिए, जसले गर्दाखेरि छोरी मान्छेलाई गीत सङ्गीतमा लाउन दिनै खोज्नुहुन्थेन फ्यामिली परिवारले पनि होइन।
हजुर हजुर हजुर।
र तपाईँ अहिले गीत सङ्गीतमा लागिरहनु भएको छ, 3-4 वर्ष अगाडिदेखि लाग्नु भएको छ र त्योभन्दा अगाडि पनि धेरै पीडाहरू भोग्नु पर्यो,
दोहोरीमा छन् कति कति, अब त्यो भनेर साथ दिने छैन भनेर
कतिपय कुराहरू भन्नुपर्ने पनि हुन्छ होइन।
मैले पहिला पनि भनिसकेको छु होइन, फेरि यो कुरा दोहोऱ्याइ भनेर भन्नु होला
हजुर, केही नयाँ कुराहरू त्यसमा पनि केही छुटेका होलान् नि, भन्न मिल्ने जति भन्न मिल्छ मजाले।
न।
कार्यक्रम लोक-सिर्जनामा एउटा थकाइ होइन, आफ्नो दुःख साट्ने पनि हो।
हजुर, जिन्दगीमा धेरै भोगाइ छन् मेरा होइन, तर ती भोगाइलाई नै मिठो मान्दै अघि बढेर आजसम्म छु।
हजुर
अब त्यसपछि हेरौँ अब के हुन्छ।
हजुर। अनि बिहे बन्धनमा बाँधिसकेको भन्नुभयो होइन, नुवाकोटमा बिहे भयो, बच्चैमा बिहे भयो कि अहिले पनि धेरै देखिनु भएको छैन उमेर होइन?
हजुर हजुर हजुर। समथिङ 4 वर्ष जति भएको थियो।
भयो।
त्यो पनि कुरा अब ननिकाल्दै ठिक हुन्छ।
हजुर हजुर। भनेपछि बिहे बन्धनमा जुन बाँधिनु भयो,
बादिएर पनि त्यस्तै।
अहिले चाहिँ उहाँसँग हुनुहुन्न। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
अब म अहिले 28 लागेँ, 4 भन्दा त्यस्तै 25 समथिङ त्यस्तै थियो होला नि, 24 25
हजुर, 24 वर्षको उमेरमा बिहे गर्नुभयो। बिहे गरिसकेपछि लामो समयसँग टिकेन।
त्यस्तै भयो। अब जिन्दगी हो, अब मन मिलेन, अब के
हजुर हजुर। अहिले दुवैजना टाढिनु भएको छ,
टाढिया छ छैन।
बच्चा बच्ची त हुनुहुन्न। हजुर, भनेपछि सल्लाह गरेर दुवैजना अलग हुनुभएको छ।
कसैले जोडेको मुटु टुटाउन सल्लाह त किन हुन्थ्यो, अब के भयो, अब नाम नभनौँ, उहाँलाई चित्त बुझेन होला होइन।
हजुर
उहाँ कहाँ हुनुहुन्छ के हुन्छ नि थाहा छैन मलाई, कन्ट्याक्टै छैन,
हजुर। कानुनी प्रक्रिया अन्तर्गतै टाढिनु भएको कि उहाँ पनि आफ्नो तरिकाले टाढिनु भयो, तपाईँ पनि आफ्नो तरिकाले?
त्यस्तो केही पनि थिएन हाम्रो त्यस्तो हुन्छ नि बेदरता यताउति केही पनि थिएन। हामी बिहे पनि लभ परेरै भएको है।
हजुर,
यो पोहोर लकडाउन थियो नि, त्यस्तो टाइम, त्यो कति वर्ष अगाडि हो, त्यस्तो टाइममा गरेका हौँ।
लकडाउन। हजुर हजुर हजुर
आफन्तहरू पनि कोही उपस्थित थिएनन्।
हजुर। आफ्नै
आफ्नै इच्छाले गऱ्यौँ, आफ्नै इच्छाले।
इच्छाले बिहे गर्नुभयो।
अब
हजुर।
अब त्यस्तै भयो, मन मिलेन, मन मिलेन,
तर सोचे जस्तो भएन, तर पनि अब मन बुझाउनुपर्छ होइन।
बाध्यता।
कतिपय घटनाहरू नजानेर हुन्छन् होइन, कतिपय कुराहरू चाहिँ अब जुन किसिमको घटना घट्यो अब त्यसैलाई भुलेर अब अझै राम्रो होस् भन्ने तरिकाले अगाडि बढ्नुपर्छ।
हजुर हजुर हजुर
र अब नेपाली गीत सङ्गीतमा जुन तरिकाले अहिले छाउनु भएको छ, हामीले सुरुमा तपाईँलाई स्वागत गर्दै पनि होइन, श्रोतालाई पनि स्वागत गर्ने क्रममा समेटेका छौँ।
हजुर
यो आफ्नो फेरि अब जसे खप्पर भनेपछि त्यही विषयवस्तुमा बनाउनु भएको रहेछ कल्पना गरेर होइन?
हजुर त्यस्तै मिल्यो मिल्यो मिल्यो।
हजुर। अब कसरी प्रवेश कसरी हुनुभयो यो गीतमा, कसरी जोडिनु भयो?
अब यो क्षेत्रमा लाग्यो। अनि अशोक सापकोटा दाईलाई नचिन्ने त को हुनुहुन्छ होला होइन, उहाँसँग भेट भयो।
हजुर, अशोक सापकोटाजी।
दाईलाई भेट्यो, भेटेपछि गीत गर्ने कुरा भयो। दाईको सहयोग छ धेरै, उहाँकै एउटा हात छ भनौँ न।
हजुर
एउटा केही गर्ने भन्दा नि गर भन्ने नै ठुलो होइन, हो नि जीवनमा जस्तो लाग्यो मेरो भोगाइले।
हजुर हजुर हो हजुर
अनि भयो भेट, दाईले धेरै साथ दिनुभएको छ। म उहाँलाई बाँचुन्जेल यो क्षेत्रमा रहुन्जेल या म बाँचुन्जेल भुल्ने छैन।
हजुर। यति बेला कार्यक्रम लोक-सिर्जना पक्कै पनि सुन्नु भएको छ होला अशोक सापकोटाजीले।
हजुर हजुर।
तपाईँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि, जुन अत्यन्तै ठुलो गुण लगाउनु भएको छ आजकी हाम्रो पाहुना निशा बिसीलाई होइन, र यस्तै गुण लगाउँदै रहनुहोला र सपोर्ट गर्दै रहनुहोला, हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। भनेपछि उहाँको साथ सपोर्टले तपाईँले यो गीत गर्नुभयो।
उहाँको दाईको धेरै ठुलो बाटो देखाउने नै उहाँ नै हुनुहुन्छ।
हजुर अशोकजी,
अहिले म जहाँ छु नि उहाँकै कारणले हो।
हजुर हजुर, पक्कै पनि उहाँको अझै नाम उच्च गराउनको लागि तपाईँ लागिरहनु भएको छ होइन, तपाईँ सफल हुनु भनेकै उहाँ अझै अगाडि बढ्ने हो। त्यसैले हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्दै तपाईँले अब जसै खप्पर सँगसँगै पछिल्लो समयमा मनमा माया अर्को गीत पनि छ, अर्को गीतको बोल के भन्नुभयो?
अर्को गीत पनि छ, लगाइदेऊ माया जे पर्ला त्यही टर्ला।
हजुर, अब हामी यस बिचमा यो जुन तपाईँले गाउनुभएको गीतहरू एक एक टुक्का हामी सुन्छौँ यति बेला, एक टुक्का अब जसै खप्पर पनि सुनाइदिनुहोस् होइन, मनमा माया पनि सुनाइदिनुहोस्, अनि लगाइदेऊ माया, यसको हामी एक एक टुक्का थोरै। हजुर हुन्छ, थोरै हुन्छ।
ए हिँड्दा पनि सोझी र सिधा भई ढल्छन् केटा हो। स्वर कस्तो भइरहेछ, स्वर भाँसिया छ मेरो है।
हजुर हजुर हजुर, ठिकै छ, मिलाएर सुन्नुहुनेछ हाम्रो श्रोताले पनि।
ए हिँड्दा पनि सोझी र सिधा भई ढल्छन् केटा हो यही जन्म फिदा भई, आफ्नो फेरि अब जसे खबर छ, आँखै जुझ्न हुँदैन ल पर्छ, आँखै जुझ्न हुँदैन ल पर्छ। स्वर भाँसेको जस्तो छ होइन,
हजुर ठिक छ, पक्कै पनि। र अर्को गीत पनि सुनाउनुहुन्छ?
यही गरौँ त स्वरले साथ दिएन।
हजुर ठिक छ। फेरि अब तपाईँ दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ क्यारे होइन, कस्तो भइरहेको छ दोहोरी साँझमा पनि कसरी जोडिनु भयो,
हजुर हजुर। पहिला म यो दोहोरी साँझबाटै स्टार्ट गरेँ हो म।
स्टार्ट गर्नुभएको? हजुर, हामी सुरुमा जुन तपाईँले यो गीत गाउनुभन्दा अगाडि कुरा निकालेका थियौँ, हामीले अशोक सापकोटाजीसँग तपाईँ भेट्नुभयो अनि उहाँको साथ सपोर्टले तपाईँले यो अब जसै खप्पर पनि बजारमा उपलब्ध गराउनुभयो, अनि उहाँसँग कसरी जोडिनुभयो?
दाइको मेन हात। दाइसँग फेसबुकमा त पहिल्यैदेखि एड थिएँ म, बोलेको थिइनँ। अनि यही दोहोरीमै दाइ जानुभएछ, जानुभएपछि गीत गर्नु पर्यो।
हजुर
उहाँ त अब धेरै शब्द लय धेरै उहाँ त अग्रज हुनुहुन्छ।
हजुर
भेटेँ दाइ गीत गर्नु पर्यो भने भेट ल नि त गरौँ भनेर भन्नुभयो। अनि स्टुडियो गीत रेकर्ड गर्ने ठाउँमै मलाई थाहा थिएन।
हजुर,
अनि दाइले नै लगेर धेरै छ दाइको then.
भनेपछि स्टुडियोसम्म उहाँले नै लिएर जानुभयो, सबै तारतम्यहरू सबै मिलाइदिनु भयो।
आजसम्म यो ठाउँमा हुनु नै दाइको हात छ, सकियो त्यसो।
हजुर हजुर हजुर, भनेपछि कस्तो महसुस भयो त पहिलोपटक तपाईँ स्टुडियोमा बसेर गीत गाउँदाखेरि?
कस्तो कस्तो अब समथिङ पहिलो गीत होइन, मिलेन, कति टाइम लाग्यो के के हुन त अहिले पनि अब अहिले अब गाइरहेको आफ्नो गीत अब स्वरले साथ नदिँदा पनि
पहिलो गीत हो नि त होइन त, अब जसै खप्पर। हजुर हजुर हजुर। रातिसम्म काम गर्दाखेरि, रातिसम्म दोहोरी गीत गाउँदाखेरि स्वर सुकिरहेको पनि हुन्छ।
स्वर सुकेको अनि फेरि त्यस्तै भयो।
हजुर
अब धेरै पहिलो चिज अलि जे कुरामा पनि गाह्रै हुन्छ भयो,
हजुर। त्यसपछि अहिले बानी पर्दै गएको छ।
अलिअलि त्यही पनि धेरै भएन होइन, अलिअलि अब यो यहाँ यस्तो हुने रहेछ यो भन्ने त महसुस भयो,
हजुर हजुर हजुर। अनुभव भयो।
अनुभव।
र अहिले दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ।
हजुर।
दोहोरी साँझमा आबद्ध हुनुभएको कति भयो समय?
कति वर्ष म त्यही त यो क्षेत्रमा गीत निकालेको त जम्मा 6 महिना त भयो यो होइन, 6 महिनामा 4 महिना 4 वर्षदेखि गाइरहेको छु।
हजुर हजुर। गीत निकाल्नु भएको, रेकर्ड गराउनु भएको त 6-7 महिना अगाडिबाट लाग्नु भएको छ। दोहोरी साँझमा 4 वर्ष दोहोरी साँझमा गाइसक्नु भएको छ। अहिले कुन दोहोरी साँझमा हुनुहुन्छ?
अहिले स्वर्णिम।
स्वर्णिम बानेश्वरमा।
हजुर, बानेश्वरमा।
सबभन्दा पहिलो दोहोरी साँझमा कसरी पुग्नु भएको थियो?
पहिलो दोहोरी साँझमा म दोहोरी बच्चैदेखि समथिङ थाहा भएदेखि भनौँ न मनपर्ने है, अनि यत्तिकै साथी साथी गइरहेथ्यौँ हुन्छ नि, त्यो के चाड थियो त्यतिखेर, त्यो शिवरात्रि यस्तै के थियो, गइरहेथ्यौँ, राम्रो लाग्यो।
हजुर हजुर हजुर
अनि जाँदा अनि भिआर बज्राचार्य भन्ने सरलाई चिन्नुहुन्छ हो, उहाँले खोल्नु भएको रहेछ।
हजुर हजुर।
अनि त्यहाँ त्यतिखेर मैले काम गर्दा सनसाइन थियो, उहाँ बिहार सरले चढाउँदा सनसाइन।
कुन दोहोरी थियो? सनसाइन। हजुर।
अनि गीत गाएँ मैले है, गीत गाउँदा अब राम्रै लाग्यो कि के, अब आउनु तपाईँ भन्नुभयो। अनि त्यहीँदेखिको मेरो स्टार्टिङ गोपीकृष्ण पुल पारी हो, त्यहाँदेखि चाहिँ 4-5 वटामा भयो अहिलेसम्म।
भनेपछि पहिलो। हजुर हजुर। सनसाइन। हजुर, पहिलो दोहोरी साँझ त्यो भयो।
पहिलो त्यो
र अनुभव कस्तो भयो त? जसरी स्टुडियोमा बसेर गाउँदाखेरिको अनुभव जस्तै दोहोरी साँझमा पहिलो पटक होइन?
सुरुमा त गाह्रो हुने, गाह्रो हुने नि
त्योभन्दा पहिला पनि गुनगुना हुनुहुन्थ्यो कि के थियो डाइरेक्ट?
ए होइन, अब सुनिन्थ्यो, सुनेपछि अब हामीलाई अब दोहोरी त अब मनै पर्ने भनौँ न, मन पर्ने भएर त गुनगुनाइन्छ, सुनिन्छ नि त, किन अब सुन्ने भएर।
हजुर हजुर। पहिला पहिला सुन्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो?
अनि त्यहाँ गएपछि अब गाह्रो हुने नि सर, अब गेसाइरा हुने अफर भन्दा अब कसैले त अब यसलाई गाउन दियो भन्ने हुने, अब त्यति कहाँ आउनु हुने होइन।
हजुर हजुर
अनि कुनै कुनै त आउँथ्यो नि त, अब प्रायः अहिले जस्तो त अहिले नि अब त्यति जे भयो नि पहिलाको भन्दा त अहिले त आउँछ नि त।
हजुर हजुर हजुर।
अनि दिने गाह्रो हुने हुन्थ्यो, अब त्यस्तै त्यस्तै हो।
नयाँ नयाँमा। हजुर। शब्दहरू निकाल्न प्रत्यक्ष दोहोरी। अहिले त दोहोरी पनि गाउनु भएको छ, लाइभ दोहोरी पनि, आफ्नै युट्युब च्यानल होइन, निशा बि.सि.
छ छ छ हजुर, युट्युब च्यानल गरेको छु।
युट्युब च्यानल सञ्चालन गर्नुभएको छ र त्यहाँ दोहोरी, लाइभ दोहोरी पनि राखिसक्नु भएको छ।
लाइभ दोहोरी दुईवटा राखेँ, एउटा चाहिँ गीत यो दोस्रो मेरो गीत राखेको छु।
हजुर हजुर। कस्तो भइरहेछ?
ठिकै भइरहेछ अहिले, राम्रै भइरहेछ, यस्तै भयो भने राम्रै हुन्छ।
मन पराउँदै गइरहनु भएको छ दर्शकले होइन? हजुर हजुर। पक्कै पनि हाम्रो कार्यक्रम परिवारको तर्फबाट पनि शुभकामना छ। तपाईँ जुन गीत सङ्गीतमा रेकर्डिङ गरेका गीतहरू अब जसै खप्परले पनि राम्रो चर्चा कमाएको छ होइन, सबैले मन पराउनु भएको छ, अझै धेरैले मन पराउनु हुनेछ।
Thank you. ठिकै छ
त्यसै गरी मनमा माया लगायतका लाइदेऊ माया होइन गीतहरूले पनि अझै सफलता हासिल गर्यो।
हजुर,
र सँगसँगै तपाईँले आफ्नै YouTube channel Nisha BC YouTube channel मार्फत प्रत्यक्ष दोहोरी गीत पनि राख्नु भएको छ, आफैले गाउनु भएको छ, धेरै कलाकारहरूसँग गाउँदै हुनुहुन्छ।
राखेको छु, अझै गाउँछु।
हामी हजुर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you sir.
र दोहोरी साँझको यात्रा तपाईँको सनसाइनबाट अहिले स्वर्णिमसम्म पुग्नु भएको छ, कस्तो छ अहिले स्वर्णिम?
हजुर, स्वर्णिमसम्म
हाम्रो स्मृति गौतम जीहरूले सञ्चालन गर्नुभएको छ होइन,
सञ्चालन गर्नुभएको छ दिदीले, ठिकै छ। अब अहिले अब यो महिनै त्यस्तो है, अब कहिले राम्रै हुन्छ कहिले हुँदैन, जस्तो भए पनि अब ठिकै छ, ठिक मान्न पर्यो।
समग्रमा राम्रै छ। हजुर। कतिको गाह्रो हुँदो रहेछ दोहोरी साँझमा काम गर्न अझै महिलाहरूलाई?
अब जे भयो नि आफूले काम गरेपछि जस्तो भए पनि अब ठिकै भन्न पर्यो, कि गर्नु भएन काम होइन, कि कामै गर्नु भएन, काम गरेपछि त जहाँसम्म लाग्छ अब ठिकै छ भनौँ न आफू ठिक।
हजुर। सबभन्दा आफू ठिक हुनु पर्यो होइन?
अब भन्नेले त जे नि भन्छ नि सर होइन, भन्नेले त जे नि भन्छन्, त्यो भनेको पछि लाग्ने हो भने होइन, अनि त्यो हरेक त्यसको पछि लाग्ने भने त अहिले किन बाँच्नु र, अहिलेको अहिले मर्ने बनाउँछन् होइन, सुन्न हुँदैन।
हजुर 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 हजुर। त्यो सुन्न हुँदैन। हरेक पक्षमा, हरेक कामहरूमा दुईटा पक्ष हुन्छ अरे, एउटा राम्रो पक्ष, एउटा नराम्रो पक्ष।
नराम्रो।
नराम्रो पक्ष लिने होइन, राम्रो पक्षलाई प्रयोग गर्ने होइन?
अरूले जेसुकै भनुन्, म कहाँ छु र म को हुँ, आफूले आफूलाई हेर्ने बस।
हजुर।
दुनियाँले कसैले कसैलाई राम्रो देख्दैन, होइन भन्नु नि, हो नि।
हजुर हजुर।
आफ्नो फ्यामिलीमा नि एउटा आमाले जति सद्भाव र माया कसैले नि दिन्नन्, कसैले नि दिन्नन्, न बाउ
हो, जति जे भने पनि आफ्नो आमाले जस्तो माया।
सद्भाव कसैले दिन्नन्। र आफूले आफूलाई दिने, अरूलाई हेर्ने होइन जस्तो लाग्यो मलाई।
हजुर।
आजसम्म मैले भोग्दै आएँ ती दिन अनि यी समय होइन। अनि ती देख्दा चाहिँ मेरो अनुभव अब आफ्नो छुट्टै पनि हुने होला न होइन, नराम्रो नसोच्नु होला, आफ्नो हुन्छ होइन।
हजुर। हजुर।
कतिलाई चाहिँ यही कुरा नै हो क्या, आफू कहाँ छु र म को हुँ हेर्ने हो, दुनियाँको
चिन्ता लिने होइन, किनकि तपाईँले जुन सानै उमेरदेखि पीडाहरू भोग्दै आफ्नो जिन्दगीलाई अगाडि बढाइरहनु भएको छ, अहिले सङ्घर्ष गरिरहनु भएको छ नेपाली गीत सङ्गीतको फाँटमा लाएर, एक दिन पक्कै पनि जुन किसिमले अहिले सफलता लगभग सुरु भइसकेको छ, अझै माथि पुग्नुहुनेछ।
चिन्ता लिने होइन। सर अहिले म सुरुमा छु, खुड्किलो एक खुड्किलो चढेँ। अब हजुरको साथ सपोर्ट, अब सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी दर्शक स्रोतको माया पाउँदै गएँ भने यो पनि केही छैन होइन, त्यही नै ठुलो।
दर्शक श्रोताको माया। हजुर। हजुर। अब तपाईँले गीतहरूमा लगभग आफ्नो गीतमा आफूले गाउनुभएको गीतमा आफ्नै शब्द छ होइन, आफै शब्द लेख्नु भएको, आफै लय बनाउनु भएको छ।
त्यो फर्स्टमा मात्रै हो, अरूमा त
हजुर। अनि गायन अब तपाईँको भइहाल्ने भयो, अनि अभिनयतिर जोड गर्नु भएन, मान्छे पनि राम्रै हुनुहुन्छ, यसमा पनि आफै अभिनय गर्नुभएको छ औजसे मायामा
अभिनय मेरै छ त। म पनि छु, अनि बहिनी जुनु बहिनीलाई पनि राखेको छु।
कार्की।
जुना कार्की उहाँ डान्सिङ थियो।
हजुर।
अनि यो दोस्रोमा पनि मै खेलेको छु। अनि एउटा गीत रेकर्ड भइरहेछ, भिडियो नि भयो, राम्ररी दाइको च्यानलबाट आउँछ होला, त्यो नि राम्रै गीत बनाएको छ।
हजुर।
अब दाइले कहिले राख्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर। दर्शकले हेर्दाखेरि के भन्नुहुन्छ तपाईँलाई, अभिनय कतिको मन पराउनु भएको छ त?
त्यसमा नि म आफैले खेलेको छु। खै अहिलेसम्म त्यस्तो कमेन्ट्स चाहिँ गर्नुभएको छैन होइन।
हजुर।
अब सिक्दै हो भर्खर, यसले रहर होला भन्ने पनि सोध्नु भयो होला। अब बिस्तारै गर्दै जाँदा राम्रो गर्छु।
हजुर। हजुर। पक्कै पनि अभिनय पनि त्यत्तिकै गर्नुहुन्छ, गर्नु पनि भएको छ होइन, जसले गर्दाखेरि अब गायनसँग सम्बन्धित पनि भयो, आफूले गाएका गीतहरूमा आफैले अभिनय गरेर होइन,
हजुर,
अझै सहज पनि हुन्छ। त्यो अनुसारको फेरि लय पनि शब्द पनि आफै बनाउन सक्ने एउटा क्षमता पनि छ तपाईँसँग। भनेपछि अब नेपाली गीत सङ्गीतमा अब कतिको माया प्राप्त गरिरहनु भएको छ त, कस्तो भइरहेछ त समग्रमा आफ्नो जिन्दगी चलाउनलाई, जुन अगाडिको जिन्दगी जुन तरिकाले तपाईँ पुरा गर्नुभयो होइन, र अहिले फेरि गीत सङ्गीतको फाँटबाट लागिरहनु भएको छ।
खाना लाउन पुगेको छ, एक्लै छु, त्यति भए भयो होइन, सन्तुष्टि त्यसैमा छ।
बुवा त हुनुहुन्छ,
बुवा
बुवा गाउँमै हुनुहुन्छ,
गाउँमै हुनुहुन्छ,
के भन्नुहुन्छ अहिले बुवाले?
खुसी हुनुहुन्छ। अब जिन्दगीमा मेरा जे जे घटना घटे तेरो त्यो भाग्य थियो।
त्यो लेखेको थियो।
आमा पनि आमाको माया नि पाइनस्, त्यो तेरो भाग्य थियो भन्नुहुन्छ, खुसी हुनुहुन्छ, हेर्नुहुन्छ अरे गीत कहिले कसो।
हजुर।
अनि तेरो फोन गर्दै गर्दा जे हुनुभयो भाग्य थियो नानी भन्नुहुन्छ। अब हो नै हो नि होइन, हो भन्छु।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।